आजको यस 2862औं सोनाम ल्होसार कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि खनेबास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले सम्मान गरिदिनु होला दर्शक महानुभावहरू। र आजको यस हाम्रो सोनाम ल्होसार कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि खनेबास गाउँपालिकाका उपाध्यक्ष सेक्केमान तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको हाम्रो यस 2862औं सोनाम ल्होसार कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि खनेबास गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा खनेबास गाउँपालिकाका प्रवक्ता लीलामान तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आजको यस हाम्रो 2862औं सोनाम ल्होसार कार्यक्रममा तपाईहरुलाई भरपुर मनोरञ्जन दिलाउनका लागि आयोजकको तर्फबाट चर्चित चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ। त्यसैले दर्शक महानुभावहरू तपाईहरु यस ग्राउन्डमा आएर आफ्नो नाच्ने ठाउँ सुरक्षित बनाएर बसिदिनु होला। र आजको हाम्रो कलाकारहरूमा हुनुहुन्छ चर्चित लोक दोहोरि गायिका निर्जला गुरुङ, त्यस्तै गरी मेन्दोमाया गायक शैला वाइपा, मेन्दोमाया गायक सन्दीप स्यामजेन, मेन्दोमाया गायक युबी मङ्ग्रासा, त्यस्तै गरी मेन्दोमाया गायक हाम्रो आइदबहादुर तामाङ र मोहन सिंह वाइबाको बेजोड प्रस्तुति हुनेछ। कृपया दर्शक महानुभावहरू तपाईहरु धैर्य धारण गरेर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र खाता र ब्याजद्वारा आजका हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिहरूलाई सम्मान कार्यक्रम भइरहेको छ। कृपया जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु होला। विशिष्ट अतिथि, विशेष अतिथिद्वारा संयुक्त रूपमा आजको हाम्रो यस 2862औं सोनाम ल्होसार सांस्कृतिक कार्यक्रम उद्घाटन हुँदैछ। कृपया दर्शक महानुभावहरू जोरदार तालीले सम्मान गरिदिनु होला, स्वागत सम्मान गरिदिनु होला। आजको हाम्रो यस 2862औं सोनाम ल्होसार सांस्कृतिक कार्यक्रम विधिवत रूपमा उद्घाटन हुँदैछ। त्यसैले सम्पूर्ण दर्शक महानुभावहरू तालीद्वारा सम्मान गरिदिनु होला। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिद्वारा पानसमा रहेको बत्ती बाली आजको हाम्रो यस सोनाम ल्होसार सांस्कृतिक कार्यक्रम साङ्गीतिक प्रस्तुतितर्फ पनि लैजानेछौँ। आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि रङजुङ तेम्बा बौद्ध गुम्बाका प्रमुख लामा गङ्गाबहादुर तामाङ लामाज्यूलाई।
आज हामी त ल्होछारको उपलक्ष्यमा हामीले अस्ति माघ 1 गतेदेखि नै हामीले ल्होछारको पर्वहरू हामीले मनाइरहेका छौँ र विशेष गरेर सोनाम ल्होछार यो माघभरि नै मनाउने गर्छ। त्यसैले हामीले यो तिथि र मितिहरूमा जुन सोनाम ल्होछार कहिले पर्छ भनेर हामीलाई अझै पनि अन्यलमै छ। त्यसैले यो अन्यलतामा नरहनुहोस्। हामीले जुन पर्वको रूपमा हामीले जुन तोला ल्होछार, सोनाम ल्होछार, ग्याल्बो ल्होछार भनेर मानिरहेको छ र यो पर्वहरू जसले जसरी मनाए पनि हामीले सम्मान गर्नुपर्छ, तेरो र मेरो भन्नु हुँदैन। त्यसैले हामीले आफ्नो जुन धर्म, संस्कार र संस्कृतिको रूपमा यसरी हामीले मनाउन पाउँदा हामी गर्व मान्नुपर्छ, ठान्नुपर्छ। त्यसैले एक अर्कोमा विरोध नगरिकन हामीले एकदम आफ्नो जुन परापूर्वकालदेखि चलिआएको संस्कार र संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ, आफ्नो वेशभूषाहरूलाई जोगाउनुपर्छ। र आज विशेष गरेर हामीले यो रङजुङ तेम्बा बौद्ध गुम्बाको जुन ग्राउन्डमा हामीले वार्षिक ल्होछार पर्वहरू मनाउँदै आइरहेको छ। यो ल्होछार पर्वले हामीमा सद्भाव, सद्विचार र मनमा सम्यक दृष्टि र सम्यक सोच हामी सबैमा आओस्।
आज विशेष गरेर हामीले रमाइलो गर्नुपर्ने भएको हुनाले अग्रज अहिले यहाँ मञ्चमा आसीन हाम्रा वक्तव्यहरू हुनुहुन्छ, जुन आजको जुन यो कार्यक्रमको जुन शोभा बढाउन हुने व्यक्तित्वहरूबाट तपाईहरूले केही कुराहरू सुन्न पाउनेछ। र आज म यो रङजुङ तेम्बा बौद्ध गुम्बाको तर्फबाट मलाई स्वागत गरिदिनु हुनुको लागि यहाँ कार्यक्रम सञ्चालकहरूले आमन्त्रित गर्नुभएकोमा आजको यस विशेष कार्यक्रमको लागि जुन शोभा बढाइदिनुको लागि आउनुहुने आमा बुबा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा मेरो तर्फबाट र आजको ल्होछार पर्वको तर्फबाट र रङजुङ तेम्बा बौद्ध गुम्बाको तर्फबाट विशेष गरेर रङजुङ तेम्बा बौद्ध गुम्बा आयोजक समितिलाई र सहप्रायोजक जुन डोल्मा तारेमा आमा समूह, कोकोमेन्दो आमा समूह र लोप्चन समाजलाई विशेष गरी धन्यवाद दिँदै सम्पूर्णलाई मेरो आफ्नो जुन भनाइलाई यहाँ अन्त गर्नुभन्दा पहिला सबैलाई सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायु रहोस् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। सबैलाई अन्तिममा स्वागतम स्वागतम स्वागतम। टसी देले लासो फ्याफुल्ला। नमस्कार।
नमस्ते फ्याफुलजी, ह्याप्पी ल्होछार। यो 2862औं सोनाम ल्होछार हामीले माघ 5 गते नै मनाइसकेका छौँ भने माघ आज लोछारको उपलक्ष्यमा मौका मिलाएर यसो गरिएको सांस्कृतिक कार्यक्रममा रहनुभएका हाम्रा आयोजक रङजुङ तेम्बा गुम्बाका अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथि लामा गुरु अनि कलाकार अतिथिहरू अनि माथिल्लो गरा तल्लो गरा रहनुभएका सबैजनालाई नमस्कार। अब लोछारको यो रमाइलो कार्यक्रममा तपाईहरू सबैजनालाई नाच्ने गाउने रहर त पक्कै छ। अब लोछार भन्ने बित्तिकै माने नाच्ने, मेन्दोमाया नाच्ने यो बानी नै परिसकेको र अब तपाईँहरू मुडमा पनि हुनुहुन्छ होला, तर यो माथिल्लो गरा तल्लो गरा बसेर हुँदैन, सबैजना बिचमा आउँदाखेरि राम्रो हुन्छ। ल बेन्जिम सेबरे, बेन्जिम सेबरे।
माया मौबा तिङ्गी डारी। अब
सोहै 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 यो फेरि।
माया मोबा तिङ्गी डारी छिले सोले आजको
यो रङजुङ गुम्बा क्लब गुम्बाद्वारा आयोजित 2862 सोनाम ल्होछारको अध्यक्षताको सभापतिको आसन ग्रहण गर्नुहुने पदमबहादुर तामाङज्यू, प्रमुख अतिथिको रूपमा हाम्रो खनियाबास गाउँपालिकाका अध्यक्ष श्री आदरणीय दाई रणबहादुर तामाङज्यू, यही पालिकाको उपप्रमुख भान्जा श्री सेकेमान तामाङज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूमा लगायत यहाँ ग्राउन्डमा पाल्नुहुने माथि माथि तोर तोर स्युबे मेमे फ्याबा जम्मादनो 2862 सोनाम ल्होछारकी शुभकामना फ्याफुल्जी लसो टासिदेले। ओके ग लो अब तमाङ भाषा चाहिँ पङ्बा रोमा तमाङ घेदुङ्गी अध्यक्ष जिल्लालाई लङ धेरै 4 वर्ष कार्यकाल पुरा त जी चु जोगाइदिदोबे हिसाब चाहिँ भाषा जोगाइदिदोबे हिसाब चाहिँ ङ तमाङ भाषा चाहिँ भात पङ्बा धेरै गोले गोलेले योगो रङमा मेमे फ्याबे चाहिँ खेम्पर छिटो वा न्याङला नम्बर 1 कुरा ङ चाहिँ पङ धोब्ला न्याङ चाहिँ सिङ धोब्ला तमाङ भाषा म्ले पर्ची रोमा तमाङ भाषा जगेर्ना गर्नुपर्छ। नेपाली भाषा इङ्ग्लिस भाषा न्याङला कमन भाषा हो चुमाम लोप सिन्तल से सिन्तल न्याङ चाहिँ तमाङ भाषा चाहिँ पङ्बा म्ले प्रब्लम भयो कोलामा चाहिँ पी प्रब्लम भयो। नम्बर 1 कुरा जचु तमाङ भाषा चाहिँ थपिल लाजु त तोर जरि सुबे फेरङमा माझ रङले क्राई थे खम्प समरिम क्राई थे थेजिम रङ्गी पोसाक यान्जिम न्याङला चु सोनाम ल्होछार न्याङ्गी पर्व फिल दब अनुसारले न्याङ चाहिँ मेन्दी दोबा नम्बर 1 कुरा। अर्को कुरा लोलो बात कि मुब दर्के गुरुज्या सुङजी ल्होछार पर्व। अब ल्होछार पर्व खास खास पर्व ब्लिदबडी चारवटा ल्होछार हुँदो रहेछ। चारवटा ल्होछारहरू मध्येमा ल्होछार गी चाहिँ तिब्बती पिथेन्जी ल्होछार सोमचुरी मेन्दिबा ल्होछार सोमचुरी मेन्दिबरी गुरुङमा चाहिँ रोजे पुस 15 री तोला ल्होछार अथवा तमु ल्होछार पङ्जिम होजु त चाहिँ गुरुङमा चाहिँ किन्जिम मेन्दिजी न्याङमा चाहिँ किम्बेला सोनाम ल्होछार न्याङमा चाहिँ मेन्दिबेला सोनाम ल्होछार धेरै तमाङमा चाहिँ केन्द्रीय सर्कुलर न अर्को मुब तर न्याङ चाहिँ चु पर्व चाहिँ धेरै पिपा आधा त्यही भएर न्याङ अलिकति पछि पर्छ सोनाम ल्होछार। तर सोनाम ल्होछार ट्यानो तिथि मिथि डेट त्यानो चेन्ज आधा चेन्ज दस्या चाहिँ ग्याल्बो ल्होछार टिके तिथि मिति जम्मा चेन्ज दब माघै 5 के अरे फागुनकी 5 गते चाहिँ ग्याल्बो ल्होछार हुदिबी कुना चाहिँ पक्का पक्का लो चेन्ज तनि परिवर्तन तनि भ चु सोनाम ल्होछार लो आफेर थिए सिको ल्होछार खब्ला आइन रङ खेक्बा त तै बर्जी रे वा अब तिदिङ तलो खजी त्यो गुरिङ रङा चेक चेक उमेर चिपर वा चु ल्होछार आइ लो पुरानो दै लो मो धेरै गै लागि चाहिँ दिन दिन चाहिँ बढ्ती लो मुबा न्याङ चाहिँ हामीले भन्नुपर्ने कुरा न्याङ कतिपयले बुझ्दैन। हामीले भन्नुपर्ने कुरा गर्नुपर्ने कुरा हाम्रो यो सांस्कृतिक पर्व हो। यही पर्वलाई चाहिँ अलि धुमधामसँग सबैले पर्व मात्रै मान्ने होइन, नाच्ने मात्रै होइन, गाउने मात्रै होइन, चु चाहिँ चुई विषय चेक चेक चाहिँ ज्ञान थेन्दोजी। अर्को कुरा न्याङले तमाङ समाज जोथुमे बाहुल्य मुबे ग्लारी चु यो रङमा न्याङमा तमाङ गेनो सुबे ग्लारी न्याङ तमाङ माझे अनुशासन दि चेक पजागी हेल चेक राई दैरी मुबा जम्मा ने फ्याब सिरो पिलो पङ्मे पङ्गा अनुशासन चाहिँ अलिकति कमजोरी देव रमुवा। कोलामा त सेसन नम्बर लोपे वातावरण ओप्केलो रोमा चाहिँ जम्मा जन अलिकति न्याङलो चु सेसन नम्बर अलिकति खस्किति लमुवा। थेङ्गे लसो फ्याबुलजी टासी देले। धन्यवाद।
ल, सोनाम ल्होछार हाम्रो अस्ति अनि माघको 1 गतेदेखि मनाउँदै आएका छौँ। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, अमेरिका ल्होछार लो भनेको एक वर्ष थप, सबैजनाको एक वर्ष थप, कुनै पनि व्यक्तिको घटा अनि यो उमेर घटाइमा पर्दैन, उमेर थपमा परेको छ। त्यसै कारणले सबै महानुभावहरू, सबै दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रा उमेर एक वर्ष थपेको छ। अब हाम्रा उद्देश्य र लक्ष्य के हो त? हामीले हाम्रा हरेक व्यक्तिले हरेक अनि प्रकारको लक्ष्य उद्देश्य राखेको हुन्छ। सम्पूर्ण महानुभावहरूको लक्ष्य उद्देश्यमा प्रगति र उन्नतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले अब ल्होछार मनाउँदै गर्दाखेरि हामीलाई सबभन्दा पहिला चाहिँ हामीलाई रमाइलो गर्न मन लाग्छ। अहिले हामीलाई यो अनि मन्तव्य भनिरहँदा कतिजनालाई सुन्न मन लाग्दैन होला, र पनि केही शब्द म राख्न चाहन्छु। हामीलाई अनि समाजमा बस्दाखेरि सामाजिक अनि कुराहरू अनि हामीलाई संस्कृति र अघि नै भनिसक्नुभयो गुरु तेम्बा अनि गुरुजीले पनि भनिसक्नुभयो, हामीलाई संस्कृति हाम्रो परम्परागत अनि प्राचीन कालदेखि नै चल्दै आएको संस्कृतिलाई संरक्षण गर्दै ल्याउनु पर्ने पर्दछ। यसलाई चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। हामीले हाम्रा संस्कृतिलाई बिर्स्यौँ भने हामीले हिजो हामीले परापूर्वमा हाम्रा अनि बुवा आमा, हाम्रा अनि हजुरबा हजुरआमाले हामीहरूसँग अनि बोल्नु हुँदा पनि एउटा संस्कार पुर्याएर बोल्नुहुन्थ्यो। सानो व्यक्तिलाई कसरी बोल्नुपर्छ भन्ने अनि सबै कुरा सिकाउँदै आउनुभएको थियो। अहिले मलाई जहाँसम्म लाग्छ हाम्रो अस्तित्व अथवा हाम्रो मूल्य मान्यता हामीले आदर गर्नुपर्ने कुराहरू पनि हामी केही हद हामी पछाडि परेको जस्तो लाग्छ। हामीले ठुलो बडालाई बोल्दै गर्दाखेरि एउटा संस्कारपूर्वक बोल्नुपर्ने अवस्थाहरू छ भने अहिलेको अवस्थामा चाहिँ जेनेरेसनमा के छ भने ठुला बडालाई पनि हामीले तत्त र मम गर्दै अवस्था आएको अवस्था पनि छ। हाम्रो तामाङहरूले चाहिँ हाम्रो संस्कृति र अनि हाम्रो पर्वलाई भुल्न हुँदैन र हामीले आफ्नो अनि सानोलाई आशीर्वाद र ठुलोलाई हामीले जहिले पनि आशिष लिनुपर्ने हुँदछ। र यति मात्र भन्न चाहन्छु, हामीले सामाजिक क्षेत्रमा हाम्रा लोछार पर्वलाई रमाइलोको साथ हामीले गरेका हरेक कामहरूप्रति अनि हामीले राखेका उद्देश्यहरूप्रति अझै पनि उत्तरोत्तर प्रगति भएको कामना गर्दछु। र म अरू के भन्न चाहन्छु भने हाम्रा विकासमा हाम्रो सोच अनि चेतना चाहिँ विकास हुन जरुरत छ। हामीलाई लाग्छ कि हामीले यो भौतिक पूर्वाधार मात्र विकास जस्तो लाग्छ, तर हामीले त्यो मात्र होइन कि हाम्रो हरेक क्षेत्र भौतिक पूर्वाधार, हरेक सामाजिक अनि क्षेत्रमा पनि नयाँ परिवर्तन आएको हुनुपर्छ। मलाई लाग्छ अहिले यो रङजुङ गुम्बा तेम्बा बनाउँदैछ, यो बनाउँदाखेरि हामीले हरेक वर्ष रकम राखिरहेको छ। म केही कुरा भौतिकतर्फ पनि, भौतिकतिर पनि लाग्न अनि यतातिर पनि लागेँ। यो रङजुङ तेम्बा गुम्बा बनाउँदैछ, सुरुमा थोरै थोरै रकम छ। जति सक्दो हाम्रो स्थानीय तहका अनि अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रा गुम्बालाई अनि प्रमोट गर्नको लागि मलाई लाग्छ कि भवनको एकदम जति बजेट आवश्यक छ त्यति चाहिँ हालिदिनु पनि अनुरोध गर्न चाहन्छु यही मञ्चबाट। र यति मात्र होइन, हाम्रो ग्राउन्ड अझै पनि सानो छ। यो गाउँपालिकाको सबैभन्दा हामीलाई लाग्छ कि यो ठुलो ग्राउन्ड भन्ने कुरा छँदै छैन। यता 5 नम्बरमा थोरै मात्रामा छ भने यो चाहिँ सेकेन्डमा पर्छ होला। अझै पनि गुम्बा अनि यो ग्राउन्ड बढाउनको लागि केही रकमहरू हालिदिन पनि अनुरोध गर्न चाहन्छु। र यति मात्र होइन कि हामीले हाम्रो सोचलाई बदल्नुहोस्, हाम्रो हरेक विकासलाई, हाम्रो हरेक क्षेत्रलाई विकास गर्नुपर्छ। यति मात्र होइन कि आर्थिक स्तर उन्नतिमा पनि हामी दाजुभाइ दिदीबहिनीहरू लाग्नुपर्दछ। धेरै कुरा राख्न चाहेन। हरेक क्षेत्रमा यहाँहरूको प्रगति र उन्नतिको कामना गर्दै अनि हजुरहरूले राखेको उद्देश्यको अनि उत्तरोत्तरी प्रगतिको कामना राख्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
आज हामी 2862औं लोछारको यो माहौलमा जम्मा भएका छौँ। सम्भवतः खनियावास गाउँपालिकाको यो वर्षको यो अन्तिम संस्करण पनि हुन सक्छ र आजको यो जुन कार्यक्रममा यहाँहरूले मलाई यहाँ निमन्त्रणा गर्नुभयो, म आयोजकप्रति म सर्वप्रथम त म मुरी मुरी धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अहिले यति बेला माहौल सबैजना नाच्नलाई उत्साहित हुनुहुन्छ। सायद मलाई लाग्छ तपाईँहरू भाषणमा भन्दा पनि तपाईँहरू रमाइलोतिर नै अलिक केन्द्रित हुनुहुन्छ जस्तो लाग्छ। तैपनि वडा अध्यक्ष भएपछि अब एउटा दुईवटा शब्द यसो अब नबोलिकन त के जानु भन्ने चाहिँ मलाई लाग्छ। अघि हाम्रा जिल्ला घेदुङको अध्यक्षले पनि उठान गर्नुभयो र यहाँ पनि मैले देखिरहेको छु ब्यानरमा एउटा स्लोगान, हाम्रो यो तामाङ भाषा कला संस्कार संस्कृतिको चाहिँ प्रवर्धन गरौँ भनेर यहाँ एकदम राम्रो एकदम सटिक एउटा स्लोगान यहाँ चाहिँ भाषा कला संस्कार र संस्कृतिको कुरा यहाँ जोडिएको रहेछ। एकदमै खुसी लाग्यो। म अस्ति माघको 10 गते धादिङ बेसीमा हाम्रो यो दर्खतेन डसङ समाज भन्ने एउटा कार्यक्रममा उपस्थित हुने मौका पाएको थिएँ।
सायद तपाईँहरूलाई पनि थाहा हुनुपर्छ, हाम्रै दार्खावासीहरू करिब करिब कम्तीमा पनि 120 घर धुरीहरू हाम्रो धादिङ बेसीमा चाहिँ उहाँहरूले चाहिँ एउटा दर्खतेन डसङ भन्ने एउटा समाज स्थापना गर्नुभएको रहेछ। मलाई त्यहाँनिर मैले एउटा कुरा मैले त्यहाँ त्यो कार्यक्रममा पनि बोलेको थिएँ। त्यो के हो भन्दाखेरि मुख्य कुरा अहिले हामीले यहाँ भाषाको कुरा आएको छ। त्यहाँ उहाँहरूले हाम्रै एकदम आफ्नै टिपिकल शब्द, हाम्रै ठेट शब्द, तपाईँ हाम्रै तामाङ भाषाको एकदमै हाम्रै लवजको एउटा त्यो टोन जुन दर्खथेन भन्ने एउटा त्यो शब्दलाई उहाँहरूले फोकस गर्नुभएको रहेछ, नामाकरण त्यसरी गर्नुभएको रहेछ, त्यसलाई हाइलाइट गर्नुभएको रहेछ। यो एकदमै खुसीको कुरा हो। यदि हामी त्यो दर्खथेन भन्ने शब्दलाई झर्दीमा भन्नुपर्ने हो भनेदेखि तपाईँ हामीले पक्कै पनि हामी दार्खाली समाज के यताउति के हुन्थ्यो होला। तैपनि उहाँहरूले त्यहाँनिर चाहिँ सुन्दा तपाईँ हामीले यो सानो जस्तो लाग्छ, तर उहाँहरूले त्यो दर्खथेन भन्ने शब्दलाई यति मजासँग उहाँले त्यसलाई चाहिँ त्यो के अरे टपक्क टिपेर त्यो नामाङ्कन गर्नुभएको छ। त्यो वास्तवमा राम्रो हो। अघि पनि हामीले यो जुन कुरो उठ्यो, अहिले तपाईँ हामीले एउटा महसुस पनि गरेका छौँ कि अहिले यो आधुनिकीकरणको नाउँमा हाम्रा भाषाहरू मर्दैछन्, हाम्रा भाषाहरू लोप हुँदैछन्। त्यसैले यो भाषाहरूलाई हामीले संरक्षण गर्नुपर्छ, हामीले प्रवर्धन गर्नुपर्छ। हामी भन्दै गर्दाखेरि हामी मुखले भन्ने तर व्यवहारमा हामीले त्यसलाई चाहिँ लागू नगर्ने तपाईँ हाम्रो एउटा कमजोरी पनि छ। त्यसैले अघि मैले जुन दर्खथेन भन्ने एउटा त्यो शब्दलाई मैले त्यो उदाहरण दिएँ, यस्ता यो त एउटा प्रतिनिधि एउटा उदाहरण मात्र हो। यस्ता कुराहरू धेरै छन्। जस्तो हामीले अस्ति मात्रै हामीले गाउँ कार्यपालिकाबाट हाम्रा यी मौलिक हाम्रा आफ्ना तामाङ नामहरूलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने किसिमले हामीले अस्ति भर्खरै यो 3 दिन अगाडि मात्रै हामीले एउटा हाम्रा जति पनि हाम्रा अहिले हाम्रा तामाङ नामहरूलाई हाम्रा तामाङ भाषामा राखिएका नामहरूलाई तोडमोड गरेर अपभ्रंश गरेर धेरै नामहरू जसरी राखिएको छ तिनीहरूलाई हामीले सच्याउँछौँ भन्ने एक किसिमको हामीले निर्णय गरेका छौँ। जस्तो उदाहरणको लागि तपाईँ हामीले उहिलेदेखि हामी गजली गजली भन्थ्यौँ, अहिले हामी त्यसलाई हामी अहिले डुन्डुले भन्न पुगेका छौँ। हामी ग्याङसङ भन्थ्यौँ पहिला, अहिले घ्याङसाङ रे। हामी बिरुचेत भन्थ्यौँ पहिला, अहिले हामी ब्रिचेत रे। यसरी हाम्रा भाषाहरू लोप हुँदैछ। यसरी भाषा लोप हुँदै जाने हो, भाषा मर्दै जाने हो भने तपाईँ हाम्रो पहिचानको के अर्थ? पहिचानै नभएपछि तपाईँ हाम्रो अस्तित्वको के अर्थ? हुन त अहिले यो ग्लोबलाइजेसनको यो उसमा जमानामा हामीले भाषा त सिक्नुपर्छ सबै। अझ अघि पनि मैले एउटा गीत पनि मैले सुनिरहेको थिएँ, हाम्रै भाषा तामाङ भाषामा एउटा गीत के अरे 1 2 3 4 गन्धी सेङ्गेले भन्ने गीतहरू अघि हामीले सुन्यौँ। मैले अलि अघि ब्याकग्राउन्डमा हुन त ठिक छ, भाषा हामीले सिक्ने हो, हामी गिनी सोम पनि सिक्ने हो, 1 2 3 4 पनि सिक्ने हो। तर यसरी सिक्ने भन्दैमा फेरि यो भाषाको त एउटा के छ भनेदेखि तपाईँ हामीलाई सबलाई थाहा छ, भाषाको एउटा निश्चित भूगोल हुन्छ, तर यसको कठोर एउटा बन्धन हुँदैन। यो खोला जस्तो हो। आज हाम्रो एउटा तामाङ भाषाको एउटा उदाहरण लिउँ न, हामीले यो तामाङ भाषा आज हामी दार्जिलिङतिर हामी सुन्न सक्छौँ, हामी सिक्किमतिर सुन्न सक्छौँ, भुटानमा गएर हामी हामीले तामाङ भाषा पनि हामी सुन्न सक्छौँ। तर यो भन्दै गर्दाखेरि हामीले अघिको जुन 1 2 3 4 त्यो ठिक छ, त्यो अङ्ग्रेजीमा मात्र होइन, हामी जापानिजमा पनि सिक्ने हो, कोरियनमा पनि सिक्ने हो। अझ यहाँ धेरै हाम्रा विद्यार्थी अहिले हाम्रा युवा युवतीहरू धेरै जसो अझ हामी विदेशी भाषातिर पनि हामी एउटा सिक्ने र प्रचलन पनि छ। यो अहिलेको आवश्यकता पनि हो, समय सापेक्ष पनि चल्नुपर्छ हो। हामी त्यही जापानिज भाषामा हामी इची पनि भन्ने हो, हामी त्यही भाषामा हामी नि पनि भन्ने हो, सान पनि भन्ने हो। तर हामीले गिने सोम ब्ली भन्ने चाहिँ हामीले बिर्सनु भएन। अहिले पनि म दाबीका साथ म भन्न सक्छु, म आफै गिनी सोम मैले भन्नु पर्यो भने मैले कुबाट चीसम्म सक्छु, चीबाट चिली मलाई पनि आउँदैन। सायद त्यस्तो नआउने यहाँ धेरैजनालाई छ। त्यसैले हामीले यसरी हाम्रा भाषाहरूलाई, हाम्रा त्यो संस्कारहरूलाई, हाम्रा संस्कृति, हाम्रा मूल्य मान्यताहरूलाई लोप भएको छ, यसलाई हामीले जोगाउनुपर्छ। तपाईँ हामीले यो जोगाउनुपर्छ भन्दै गर्दाखेरि यहाँनिर अब जोगाउने कसले त? जोगाउने हामी स्थानीय सरकारमा काम गरिरहेका छौँ, हाम्रो पनि कर्तव्य हो। त्यसै गरी हाम्रो तामाङ हक हितको लागि लड्ने हाम्रा घेदुङ जस्ता धेरै संस्थाहरू छन्, उहाँहरूले पनि त्यो सम्बन्धी काम गर्ने हो। अहिले मैले अस्ति पनि त्यही दशौँको कार्यक्रममा मैले भनेको थिएँ, अहिले हाम्रा त्यो तामाङ कला संस्कार संस्कृति र हक हितको लागि लड्ने संस्थाहरूको काम के मात्र भयो भने उहाँहरूले सायद चित्त दुखाउनु होला, तर म विनम्रपूर्वक म के भन्छु भने उहाँहरूको वर्षमा एकचोटि त्यो टुनी खेलमा अथवा त्यो धादिङ बेसीमा जाने अनि त्यहाँ एकचोटि रमाइलो गर्ने, के यति मात्रै हो? हामीले के यति गरेपछि हाम्रो भाषा संस्कार संस्कृति जोगिन्छ? कदापि जोगिन्न। त्यसैले यसलाई जोगाउनको लागि जति पनि हाम्रा यो तामाङ हक हितको लागि लड्ने सङ्घ संस्थाहरू छन् र हामी स्थानीय सरकारमा आज हाम्रो स्थानीय सरकारको अध्यक्ष हामी सबै यहाँ छौँ। हामी समन्वय गरौँ। बरु तपाईँहरूले त्यो कला संस्कार संस्कृतिको लागि बजेट चाहिन्छ भने तपाईँहरूले प्रपोजल पेस गर्नु, त्यसको लागि त्यो फोरममा त्यो कार्यपालिकाभित्र आवाज उठाउने म आफै तयार छु। तर हामीले चाहिँ यहाँनिर कस्तो चाहिँ भाष्य बनाइदियो भने कता कताकै यो भाषा चाहिँ हामीले यो औपचारिक कार्यक्रममा मात्रै तामाङ भाषाको कुरा गर्ने हो, अरू बेला होइन भन्ने मात्र भयो। अहिले यहाँ हाम्रा बालबालिकाहरू अहिले यो माघ महिना तपाईँलाई मैले गत वर्ष पनि भनेको थिएँ, अहिले हाम्रा नानी बाबुहरूलाई हाम्रा अझ यो जेनजी भन्दा यो मुनिको यो जुन जेन अल्फा र यो जेन बिटाका हाम्रा त्यो पुस्ताहरूलाई सोध्ने भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल त्यो आउँछ। तर यही माखले हामीले चाहिँ यो खेला यसैलाई बेने, यसैलाई नामदुङ, यसैलाई दुगु भन्ने हामीले आउँदैनौँ। यो कसको कमजोरी? यसमा तपाईँ हाम्रो यो पुस्ताको मात्र होइन, यो पुस्तान्तरण भएन। तपाईँ हामीले आफ्नो पुस्ताबाट हामीले सिकेर आएको ज्ञानलाई हामीले हस्तान्तरण गर्न सकेनौँ। यसको लागि हामी सरकारवाला सबै दोषी छौँ र यसको लागि हामीले एकदमै सोचेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसैले म फेरि पनि विनम्रपूर्वक हाम्रो यदि हाम्रो भाषा, संस्कार, कला, संस्कृतिलाई जोगाउने हो भने तपाईँ हामी जो जो सरकारवाला र जो जो सम्बन्धित सङ्घ संस्थाहरू छ त्यो सबै हामी एउटा फोरममा बसौँ, सल्लाह गरौँ, आफ्नो भाषा, कला, संस्कार, संस्कृतिलाई कसरी हामी संरक्षण गर्न सक्छौँ त्यसको लागि पनि सोचौँ भन्ने म विनम्र अनुरोध गर्दछु। यो त भए हाम्रो अहिलेका हाम्रो यो जुन सोलोगानसँग सम्बन्धित मात्र कुरा। र मैले अब यहाँनिर तपाईँहरूको मनसाय बुझिरहेको छु, सबैजना नाच्न आतुर हुनुहुन्छ र छोटो भाषण गर्छु भन्दा भन्दै अलिकति लम्बिनु पुग्यो। र म अन्तमा चाहिँ जाँदा जाँदै आजको यो भव्य कार्यक्रमको लागि तपाईँहरूको यो कार्यक्रमलाई एउटा सहयोग स्वरूप रु 1 लाख सहयोग रहने म जानकारी पनि गराउन चाहन्छु भन्दै यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रममा अझै हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ, मजाले एकदम हामी आफ्नो सुख दुःख सेयर गरौँ, मजाले नाचौँ, गाउँ, रमाइलो गरौँ भन्दै म आफ्ना भनाइहरूलाई यहीँ नै म बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, लस्सो।
हुन त हामी पछिल्लो चरणमा धेरै ठाउँमा लोसार मनाउँदै आइरहेका छौँ, हामी मान्न पनि पुगेका छौँ। र हामी तामाङ समुदाय विशेष गरी सबभन्दा धेरै रमाइलो गर्ने जातिको रूपमा पनि चिनिन्छ। त्यसमध्ये मैले धादिङ जिल्लामा तुलनात्मक रूपमा हेरेँ, अरू पालिकाभन्दा अलिक धेरै नै रमाइलो गर्ने पालिका खनेबास रहेछ। र मैले दाबी पनि गरेँ, नेपालको 753 वटा गाउँपालिका मध्ये बढी नाच्ने, गाउने, रमाइलो गर्ने गाउँपालिका खनेबास हो। त्यसकारण म यसमा एकदम गौरवान्वित महसुस गर्दछु। लोसार पर्व विशेष गरी हाम्रो मानव सभ्यतामा मानव जातिले खेती किसानी पशुपालन गर्दाखेरि प्रकृतिको नियम र गतिलाई पछ्याउँदै गर्दाखेरि चन्द्रमाको गतिलाई आधार मान्दाखेरि सूर्य दिनी दक्षिणबाट उत्तरतर्फ फर्केको छेका अर्थात् माघ शुक्ल प्रतिपदाको दिन चाहिँ हाम्रो तामाङ सभ्यता अनुसार लोसार मान्ने प्रचलन छ। त्यही अनुसार हामी लोसार मानिराखेका छौँ। प्रिय साथीहरू, प्रिय सांस्कृतिक प्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मुलुकमा राजनीतिक परिवर्तनपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणपछि तामाङ समुदायको सांस्कृतिक जागरणले एक खालको उचाइमा पुग्यो। तामाङ समुदायमा सांस्कृतिक चेत आयो, तर सोचे जस्तै राजनीतिक चेत हामीमा हुन सकेन। सांस्कृतिक परिवर्तनको रूपमा आज हाम्रा मेन्दोमाया मानेदोरा साइकोलेहरू देश विदेशमा गुन्जिराखेका छन्। हामीले लाउने श्यामा, क्राई, सुर्केहरू आज अन्तर्राष्ट्रिय बजारमा पनि देख्न सकिन्छ। यो हाम्रो लोसार एसियाकै ठुलो सभ्यताको लोसार पर्व पनि यो अन्तर्राष्ट्रिय रूपमा मनाउँदै आइराखेको छ। र यो 2862औं सोनाम लोसारले हाम्रो खनेबास गाउँपालिकाको सिङ्गो समुदायको आर्थिक हिसाबले, सामाजिक हिसाबले, शैक्षिक हिसाबले हाम्रो स्तर माथि उठोस्, मेरो शुभकामना नै व्यक्त गर्न चाहन्छु।
त्यो कम नै हुन्छ है। यति भन्दै ट्र्याक बजाइदिनु होला, नाचौँ है। तल्ला सङ्गी दलिन्डीदेखि सुरु गरौँ।
सबै मेन्दोमाया म कोसिस गर्छु, सेलो पनि गाउँछु है त। ल सबैजना नजिक नजिक, यति धेरै जनसमुदाय यहाँ उपस्थित हुनुभएको छ, यो एकदमै ठुलो शक्ति हो हाम्रो तामाङ समुदायको। ल आज सल्लेरीले यहाँ धुलो उडाउनु पर्छ। ल तल्ला सुम्गी दलिन्री, म सँगसँगै गाउनु ल। तल्ला सुम्गी दलिन्री भल्ला गलबन्दी, तल्ला सुम्गी दलिन्री भल्ला गलबन्दी, जब जब जा डोबा डोबा जा खल्जे पिम्बला एकादशी मेलारी खल्जे पिम्बला है। एकदमै प्यारो हुन्छ नि, आफ्नो मायाले दिनुभएको उपहार जस्तो भए पनि एकदमै प्यारो हुन्छ। कान्छाले यतिमा राम्रो कान्छाले किनिदेऊ न सुनको जन्तर, फकाउँदा मान्छु नि नलागौ मोहनी मन्तर। म पनि ज्ञानी नै छु है, हजुरहरूकै तामाङकै छोरी हो, म पनि ज्ञानी छु, मोहनी मन्त्र लाउनु पर्दैन, कसैले फकाउनुहुन्छ भने म मान्छु है त। मलाई हेर्ने कान्छाको कस्तो राम्रो नजर, हो मलाई हेर्ने कान्छाको कस्तो राम्रो नजर, साँच्चै भन है चङ्बा ख्याल र ठट्टा नगर है। मेन्दोमाया सँगसँगै सेलोमा पनि नाच्नेछौँ, पछि समय मिल्यो भने अझै धेरै नचाउने।
तर मलाई आज एकदमै खुसी, धेरै खुसी छु म आज मेरो आदरणीय विशाल दिदीसँग गाउनु पाउँदा। तर राम्रो गाउन नसके पनि प्रयास चाहिँ गर्नेछु। हुन्छ।
सल्लेरी गाउँकै सृजना थियो हाम्रो जिम्बा भाइ, एकदमै राम्रो गीत गाउने सृजना गर्ने गर्नुहुँदो रहेछ। अनि यो गीत चाहिँ अब नेपाली भर्जनमा मैले गाएकी छु, हजुरहरूले यसलाई साथ दिनुहोला। अनि सँगसँगै अब समयको पाबन्दीलाई नजर गर्दै म चाहिँ यहाँ स्टेजबाट बिदा हुन्छु। अब बाबुले सम्हाल्नुहुन्छ, समय रह्यो भने पछि फेरि आउने बाचाका साथै आउनेछु है।
हामीसँग सबै।
ल, अबको विषयमा भने म एउटा टुक्का सुनाउँछु, यहाँहरू सबैजनाले ताली बजाउनको लागि रेडी हुनुहोला है। 16 वर्षे जवानीमा के के भयो भयो थाहा छैन मेरो मन चोरी कसले लयो। हाय 16 वर्षे जवानीमा के के भयो भयो थाहा छैन मेरो मन चोरी कसले लयो। मलाई त तिमी मन पर्या छौ है साइला, मलाई त ओइ तिमी मन पर्या छौ है साइला, मलाई त तिमी मन पर्या छौ है साइला, मलाई त ओइ तिमी मन पर्या छ क्या साइला। हो कि होइन? ल, अब चाहिँ स्टार्टिङ गीत चाहिँ म मेरो एकदमै हाम्रो गुरुङहरूमा चाहिँ खास त मैले आज मेन्दोमाया तामाङ सेलो गाउनु पर्ने हो, तर दाईहरूले हाम्रो बहिनीले गाइसक्नु भएको छ, त्यस कारणले म आफ्नो कल्चर गीत कौडा सुनाउँछु। नाच्नको लागि रेडी हुन्छ? ल, केटी हो माया तिमी मेरो पहिलो माया छ होला, ट्र्याक प्ले गरिदिनु होला। तिमी मेरो पहिलो माया हो। अब नाच्नको लागि रेडी हुनुहोस् है त। तिमी मेरो पहिलो माया हो, हो कि होइन?
अब धेरै म बोल्दिनँ, म छोटो बोल्ने बानी है। अघि धेरै वक्ता, पूर्व वक्ताहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ। मात्र के भन्न चाहन्छु भने यो 2862औँ सोनाम ल्होछार तलो अब यो नयाँ लो सुरु भएको छ र गत वर्ष हामीले गत वर्षको लोमा गरेका कमी कमजोरीहरूलाई केलाउँदै अब चाहिँ नयाँ लो सुरु भएको हुनाले नयाँ काम गरौँ, नयाँ विचार गरौँ, राम्रो कामको सुरुवात गरौँ भन्दै र यहाँहरू सम्पूर्णमा म व्यक्तिगत तर्फबाट रणबहादुर तामाङ र गाउँपालिका अध्यक्षको तर्फबाट यहाँहरूलाई मुरी मुरी शुभकामना टक्राउन चाहन्छु। अनि अलिकति भन्न पर्ने चाहिँ मैले यहाँ रङजोङ गुम्बाद्वारा आयोजित कार्यक्रम भएको हुनाले तपाईँ हाम्रो दाहिनेतिर सामान्य एउटा गुम्बा अधुरो रूपमा छन्। यो गुम्बा अहिले के अरे आरसिसी के भन्छ डिबिसी ढलान भएर 22वटा पिलर खडा गर्नुभएको रहेछ, तर पिलर ढलान भएको छैन र केही बजेटहरू प्रदेश सरकारबाट र स्थानीय सरकारले पनि विनियोजन गरेका छौँ र भइसकेको छ। केही कामहरू बाँकी छ र हामीहरूको यो अन्तिम कार्यकाल भएको हुनाले अब बजेट बाँड्ने भनेको हाम्रो यो खनेवास गाउँपालिकाको स्थानीय सरकारले एकचोटि आउँदै गरेको 83-84 को एउटा बजेट हामीलाई बाँड्ने बजेट चाहिँ विनियोजन गर्ने हाम्रो अवसर छ। त्यति बेला अब केन्द्र सरकार होला, प्रदेश सरकार होला र हामीहरूको तर्फबाट पनि यो गुम्बालाई आउँदो आर्थिक यो एक वर्षभरिमा लगभग यति बेला चाहिँ यो गुम्बा फिनिसिङ हुने गरी व्यवस्थापन गर्नेछु भनेर यहाँहरूको अगाडि प्रतिबद्धता जनाउँछु। यति नै, धेरै बोल्दिनँ। र अर्को म पार्टी के अरे एउटा गाउँपालिका अध्यक्ष मात्रै नभएर नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 2 प्रदेश 2 को सभापति भएको नाताले मैले छोटो कुरा यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब फागुन 21 गते चुनाव आउँदैछ, कोहीले हुँदैन भन्छन्, कोहीले हुन्छ भन्छन्, तर तमतयारी सबै भइसकेको हुनाले पक्का पनि हुन्छ। र त्यसको लागि यहाँहरू जस्तो सजग के अरे तपाईँहरू एकदमै सजग हुनुहोला। अहिलेको जमानामा डिजिटल युग आइसकेछ। कुनै अँध्यारो कोठामा बसेर भ्रामक भ्रम छर्ने तरिकाहरू एआईले ल्याइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स भन्दो रहेछ। त्यो प्रविधिले गर्दाखेरि जस्तो निर्जला गुरुङ बहिनीको शिर चाहिँ अरू के एकजना भाइ प्रसिद्ध लोकगायक हुनुहुन्छ नि, चिज गुरुङ भाइ, उहाँको शरीरमा जोडेर पनि देखाइदिन सक्छ। यस्तो फटाइ काम एआईले गर्छ। त्यसकारण यस्तो तत्त्वहरूबाट तपाईँहरू पनि जोगिनु होला। र अन्तमा तपाईँले एकदमै विचार पुर्याएर हाम्रो एउटा आफ्नो अधिकार मतदानले धेरै कुराहरू तलमाथि पार्ने भएको हुनाले एकदमै सोचबुझको साथ के अरे चुनावमा भाग लिइदिनु हुन अनुरोध गर्दै र यहाँ पुनः यहाँहरू सबैलाई यो तलोमा चाहिँ घोडाभन्दा छिटो कुद्नुहोला र आफ्नो उद्देश्यमा पुग्नुहोला भन्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
जजी समाधान हो जगोतम दलबो निभाव सो मुरी मुरी धन्यवाद पनि समाधान चल से लो बिहा बाई मुला सभाबन्द यो समाधान। जय नेपाल, धन्यवाद। लसो लसो फ्याबो लसो लसो लसो।